सम्पूर्ण यातायात चालक एकता अभियानमा जोडिनु हुने हाम्रो चालकलाई एउटा अभियन्ताको रूपले के भन्न चाहन्छु भनेदेखि अहिले जुन यो असार 19 गते बन्द हुने टिकटक सामाजिक सञ्जालमा हरेक टिप्पणी भइरहेको छ, यसको लागि हामी चाहिँ 10वटा औँला दुईटा हात जोडेर के बिन्ती टक्र्याउँछौँ भनेदेखि यो बन्द हुने नियति कुनै कार्यक्रम हाम्रो तर्फबाट छैन, बन्द गर्ने होइन, सहकार्य गरेर जोडिएर नीति र नियमले हामी अगाडि बढ्छौँ। बन्दको जसले भ्रम फैलाएको छ त्यसको लागि हामी बिन्ती टक्र्याउन चाहन्छौँ। हाम्रो यातायात चालक एकताबाट चाहिँ त्यो अभियान छैन। हामी किनभने निष्पक्ष रूपले आफ्नो एजेन्डा बोकेर हामीलाई चाहिँ अहिले जुन नीति नियम छ यो नीति नियमको लागि हामीले के भनेको छौँ भनेदेखि नीति नियम खारेज हुनु पर्यो। यातायात एकता चालकबाट हामी अगाडि बढेको छौँ, यो यसको लागि हामीले गर्ने छैनौँ। अहिले हामी कार्यक्रमको लागि सुर्खेततर्फ जाँदैछौँ। सुर्खेततर्फको यो अहिले तपाईँको बबई भन्ने ठाउँमा छौँ हामी। यहाँबाट आह्वान गर्दैछौँ, यो हामीलाई निष्पक्ष रूपमा हामीलाई चाहिँ ठिक लागेको छैन। हामी आफ्नो हिसाबले चल्छौँ। हाम्रो के छ भन्दाखेरि माग जे छ हाम्रो आफ्नो निष्पक्ष रूपमा छ। हामीलाई चाहिँ कुनै बन्द, हडताल, तोडफोड, जाम केही गर्नु छैन। हामीलाई बरु छोडिदिने हो, साउजीको गाडी साउजीको घरमा लगेर गाडी छोडिदिने, आफ्नो हिसाबले 2-4 दिन के हुन्छ आह्वानको लागि सामाजिक सञ्जालमा हामीले गर्छौँ। त्यो हाम्रो नियति नियम केही पनि छैन। हामीलाई बन्द गर्नु छैन, तोडफोड हडताल गर्नु छैन, चक्का जाम गर्नु छैन। हामीलाई के छ भन्दाखेरि हाम्रो यातायात चालक एकता अभियानमा जोडिएर साथ दिनको लागि सम्पूर्ण चालक मित्रलाई हामी आह्वान गर्छौँ। त्यो होइन, बन्द गर्नको लागि हामीलाई कुनै जरुरत छैन। हामी आफ्नो हिसाबले निष्पक्ष रूपमा अगाडि बढेको छौँ। हामीलाई यो बन्द गर्नु छैन। यही भन्दै हामी चाहिँ अहिले यो बबई यो जुन सुर्खेत जाने क्रममा हामी बबईको एउटा बजारमा छौँ, बजारबाट आह्वान गर्दैछौँ। हस् त, सबैलाई धन्यवाद, नमस्कार।
अहिले छ नि यता नेपालगञ्जभन्दा उकालो, सुर्खेतभन्दा ओह्रालो यो बबई 1 किलोमिटर। र मलाई महाकाली अभियान गर्दै मेची जाने क्रममा अलिकति यता पत्रकार भाइ मलाई एक दुईवटा फोन आयो। फोन आएपछि नि टक्क म चाहिँ यहाँ अहिले बबई छेउमा म चाहिँ नि भन्न बाध्य भएँ र चाहिँ नि सम्पूर्ण यातायात चालक एकता अभियानले कुनै पनि निर्णय गरेको छैन। 18 गते 19 गते बन्द भन्ने। तपाईँहरू हामी नीति व्यवस्थापन सहित 11 बुँदे माग हामी मेची महाकाली अभियान गरेपछि मेची महाकालीका सबै जिल्लाका संयोजक, दुर्घटना संयोजक, केन्द्रीय सदस्य हामी बोलाएर र बौद्धिक तो र झनी हिजो जुन यातायात र झनी चालकका आवाज उठाएर जुन न्याय दिनुहुने अग्रजज्यूहरूसँग हामी सहकार्य गरेर पत्रकार सम्मेलन गरेर तपाईँ मेची महाकाली छ नि हामी छ नि सूचना दिएर हामी बन्द गर्दैनौँ। हामी राज्यलाई छ नि कहिले छ नि असर पर्ने हामी यातायात चालक एकता अभियानले छ नि कहिले गर्दैन। त्यो भएर अहिले तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो कुनै बन्द छैन, कुनै हामीले बन्दको आह्वान पनि गरेका छैनौँ यातायात चालक एकता अभियान र समाजको तर्फबाट। र छ नि तपाईँहरू बुझ्नलाई फोन गर्नुहोला 98 62 99 22 97, 98 47 32 88 68मा फोन गर्नुहोला। फेरि पनि मैले भने हामीले कुनै बन्दको घोषणा गरेका छैनौँ। तपाईँको छ नि 18 19 गते जुन अहिले एक दुईवटा फोन आयो, कसले गर्यो जिम्मेवारी उही हुनेछ। र हामीले यातायात चालक एकता अभियान पहिले बुझ्नुहोस् अनि कुद्नुहोस्, अनावश्यक छ नि हामी दुःख दिँदैनौँ। पहिले चाहिँ नि बुझेर हामी अवश्य पनि राज्यसँग र राज्यका जुन यातायात सभापति मान्यज्यू आशिष गजुरेल, मान्यज्यू धनञ्जन कार्की र सम्माननीय प्रधानमन्त्री, सम्माननीय गृहमन्त्री ज्यूहरूलाई चाहिँ हामी मेची महाकाली सकिएपछि हामी ज्ञापन पत्र बुझाउँछौँ। चालकका पीडा र व्यथा हामी छ नि 11 बुँदे माग हामी दिएपछि त्यसपछि हामी छ नि एउटा ठुलो कार्यक्रम हामी गर्छौँ। त्यो गरेर छ नि चालकको जुन अहिले घाउ खर्च, क्रिया खर्च जायजथा बेचेर तिर्नुपर्ने, जन्मकैद 5 वर्ष 12 वर्ष, यदि सरकारले त्यो सुनिएन भने हामी राज्यलाई असर पर्ने र राज्य विरुद्ध हामी यस्ता कार्य गर्ने छैनौँ। हामी गाडी चलाउँदैनौँ, हामी आनन्दले चाहिँ नि हामी बस्छौँ। त्यो भएर चाहिँ नि हामी बन्द गर्दैनौँ। सरकारलाई चाहिँ नि ध्यान आकर्षण पनि होस्, आम चालकहरूलाई पनि यो 18-19 गते यातायात चालक एकताले चाहिँ नि बन्द गरिएको छैन। अहिले चाहिँ यहाँ हेर्नुहोस्, सबै ठाउँमा यहाँ म मन्दिरको अगाडि मैले चाहिँ सम्पूर्ण मेची महाकाली हिमाल पहाड तराई मधेससम्मका चालकहरूलाई चाहिँ नि यही सूचना र यही सन्देश दिन चाहन्छु। हाम्रो बन्द छैन, हामी बन्द र राज्यलाई चाहिँ गर्ने हामी कार्य कहिले गर्ने छैनौँ। ल
भाइलाई खादामाला लगाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु हामी।
ल भाइ पनि चालकै हो। ए ल अब यस्तो चालकले गर्छ अब डाँडा काँडाको रक्षा है। त्यहाँ दुम्सी आयो भने नि अब यस्ता हुन्छ नि, अब जेन्जी त नभनौँ तर जेन्जीमै पर्छ है। हाम्रा चालक पनि जेन्जी रहेछन्। अनि एउटा बैतडीतिरको हाम्रो बहिनी छन्, ती बहिनीलाई पनि समेटौँ है। के चन्द भन्थ्यो होइन, अब के चन्द, रुबिना चन्द बहिनीलाई है।
रुबिना चन्द, रुबिना चन्द।
त्यो भएर यो संस्थामा ढुक्क हुनुहोस्, हामी पुरुष मात्रै छैनौँ, महिला पनि छौँ। र यो संस्थामा नाम सुन्नुहोला, सानो पूर्व छाने, विजय शाही, कुमार खड्का, ईश्वरी थापा, शर्मिला थापा। शर्मिला थापा स्याङ्जाबाट हुनुहुन्छ, ईश्वरी थापा सिन्धुपाल्चोकबाट। हामीले महिला दिदीबहिनीहरूलाई पनि हामीले स्थान दिएका छौँ, किनभने जात भने दुईटा छन्, महिला पुरुष, तर चालक हामी सबै एक हौँ। मेची महाकालीबाट छ नि अब एकताको भावमा अगाडि बढ्छौँ। यस्ता यस्ता छ नि अब हामीहरू एक भएर गयौँ भने अवश्य हाम्रो अधिकार छ नि नेपाल सरकारले छ नि हामीलाई केही न्याय दिनेछ, हाम्रो आवाजहरू सुन्नेछ।
रेकर्ड भएको छैन यो।
नेपालगञ्जबाट छ नि यही भन्न चाहन्छु। हस्त नमस्कार।
आज यस नेपालगञ्ज कार्यक्रममा उपस्थित हुँदै गर्दा हाम्रा गुरु अमर बुढा खादामाला लगाई उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो अमर बुढा मगर उहाँ चाहिँ नि अब पहाडी भेगको सल्यान, त्यहाँ पनि जान्छौँ, पूर्व छाने आउँछु त्यता पनि है।
नेपालगञ्जको कार्यक्रम सकेर अब हामी बिदा हुन खोज्दैछौँ। यो हाम्रो चाहिँ एउटा अभियानमा हामीलाई बोलाउनु भएको थियो साथीहरूले सम्मान हामीलाई गर्नुभयो।
तपाईँ ढुक्क हुनुहोस्।
अब हाम्रो नीति
र त्यसै गरी अर्को
यतै यतै बस्छु, यता
नियमअनुसार
हुनुहुन्छ गणेश अधिकारी नेपालगञ्जबाट, उहाँलाई पनि खादामाला लगाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल जुझारु अब छ नि हिजो जेन्जी लडाइँ थिएँ, अब चालक पनि अब बिस्तारै जेन्जी आउने भयो है। त्यो भएर छ नि हामी हाम्रो अधिकारको लागि चालक एक हुने हो। अब आउँदाखेरि के गर्ने हो, यातायात चालकले अब छ नि के गर्छ, तपाईँ चालकहरूले हेर्दै जानु होला। हामी गर्दै जान्छौँ, पदको भारी होइन, पद चाहिँदैन यहाँ, तर कामको भारी हामी चालकको मेची महाकाली बोक्छौँ। ल
त्यसै गरी अर्को हाम्रा चालक दाई रविन्द्र साईज्यूलाई,
रविन्द्र भन्दा पनि हाम्रो रुचाल, शेरबहादुर रुचाल,
शेरबहादुर रुचालज्यूलाई खादामाला लगाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यो बन्द गर न भाइ, त्यो।
ल यता यता गर भिडियो।
त्यसै गरी
शेरबहादुर रुचाल
शेरबहादुर रुचालज्यू नेपालगञ्जबाट उहाँलाई खादामाला लगाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि यी रुचाल मगरलाई थाहा भएको छ, किन मेरो पछाडि श्रीमती छ, बालबच्चा छ, म मुगु हुम्ला चुम्ला त्यत्रो 9 घुम्ती 13 घुम्तीको खुड्किलो चढेर छ नि आम बुबा आमालाई सेवा दिएछु भगवान्हरूलाई। म पुजारी भएर हिँडिरहँदाखेरि अहिले यातायात चालक एकता यहाँ आएपछि अब हाम्रो पनि पालेर छ नि हाम्रो पनि सुरक्षाको लागि रहेछ, चालकको न्याय र मागको लागि भन्ने छ नि पुगेर यहाँ छ नि अब शेरबहादुर रुचालजीलाई छ नि हामी उत्तरी भेगै हामी केही छ नि चालकप्रतिको छ नि आवाजमा छ नि उहाँले साथ दिनुहुन्छ, यही भन्न चाहन्छु।
त्यसै गरी हाम्रो
जब यो चालक कुटियो त्यसपछि मैले अब चालकको पाले बन्छु भनेको। हेर्नुहोस्, यहाँ बर्दीधारी छ, बर्दीधारी अगाडि दुई पाङ्ग्रे गाडी आएर छिर्छ, चालकलाई चाहिँ प्रहरीको हिरासतबाटै कुट्छ। यो गाडी नम्बर हेर्नुहोला, ना 5 ख 3491, 3491, 3491।
पर्दैन क्या सर,
यसै गरी उहाँको नाम बारा निवासी मुकुन्द पौडेल। बस्नुहोस् बस्नुहोस्, मेरो कम्प्युटर मेमोरीले भोलि तपाईँलाई चिन्छु, म तपाईँलाई चिन्छु। म हिजो केपी सेरे प्रचण्डलाई गाली गर्दै म नेपालको झन्डा बोक्छु। हामीले काङ्ग्रेसको कार्यकर्ता बोके, हामीले एमालेको कार्यकर्ता बोके, हामीले माओवादीको कार्यकर्ता बोके, तर अहिले रासपाको बोकिरहँदा पनि हामीलाई 50,000 जरिवाना, 25,000 जरिवाना, 15,000 जरिवाना, 5,000 जरिवाना यहाँ सौताको व्यवहार गरिरहेको छ। तपाईँ पहिले बाटो बनाउनुहोस्, यो बस ट्रक हिँड्ने बाटो एउटा बनाउनुहोस्, कार ट्याक्सीहरू हिँड्ने एउटा बाटो बनाउनुहोस् र यी स्कुटी र यी बाइक हिँड्ने एउटा बाटो बनाउनुहोस्। अनि ढल्केबरमा गएर एकदम बाटोभरि कति उठायो, बाइकमा आयो, दुईटा बाइक जुझ्यो, उछिटिएर गएर ठुलो गाडीमा पर्यो, चालकलाई जलेश्वरको जेलमा। ए तपाईँ विश्वकर्माको छ नि स्टिङ समाउने साथी होइन, एउटा साथी उता नहुने आरोप लगाएर जेलखाना बस्दाखेरि तपाईँको मन दुख्दैन? तपाईँको पछाडि पनि श्रीमती बालबच्चा बुवा आमा छ। चालक मित्र, त्यो भएर छ नि यी आवाज यस्तो 42 डिग्री 45 डिग्रीको टन्टलापुरमा अहिले कहाँदेखि आएको हेर्नुहोस् त। पश्चिम महेन्द्रनगर चोधार चान्दनीका साथीहरू कति पूर्व छाने त्यहाँ आएपछि कस्तो गरी सम्मान गरे। म रमेश बोराजीलाई धन्यवाद दिन चाहन्छु नेपालगञ्जको बसपारबाट। म बिरु एरीजीलाई म धन्यवाद दिन चाहन्छु। र हिजो धनगढीमा पनि बलि चौधरीहरूले चाहिँ कसरी सम्मान गरे। हामी कोही कसैको होइनौँ, हामी अंश लिन हिँडेका होइनौँ। बाबु भैया र महासेठ भेलो बनायौँ हामीले चालकले। अब चालक आयोग हामी लिएर छोड्छौँ। या दलित आयोग हुने, मधेसी आयोग हुने, जनजाति आयोग हुने, तर हाम्रो चालक आयोग किन नहुने? हाम्रो चालक आयोगको छ नि चालकको नीति त्यहाँ नपुगेपछि अहिले छ नि जन्मकैद लाइसेन्स किन दिएको? लाइसेन्स किन दिएको? नागरिक।